बालेन जस्तो नेता फोहोर गनाएर यो सहरै गनाएर यहाँबाट कहिले उठ्नु जस्तो भएको थियो। अहिले बालेनजीले सब सफा गरिदिनु भयो।
बालेनले चाहिँ नि हल्का युवाहरूलाई आशा दिएको छ हैन कि नेपालमा पनि केही गर्न सकिन्छ भनेर।
फेरि पनि बालेनजीले नि जित्नुहोस् भन्ने हामीलाई पूर्ण आशा छ होइन।
अनि हल्का कन्ट्रोभर्सियल त होला उहाँहरूले गर्ने एक्सनहरू हैन, तर त्यो भनेको त उहाँले नराम्रोलाई एकदमै रद्द गरेर राम्रोलाई नै ल्याउन खोज्नु भएको हो नि त। अनि त्यो वार्निङहरू दिएर नै गर्नुभएको हो नि त त्यो एक्सन्सहरू त, त्यही कारणले मलाई राम्रै लाग्छ। यो काम भनेको अब यो हेर्दाखेरि त हामीलाई सानो सानो लाग्ला हैन, तर अब यहाँबाट कोही टुरिस्टहरू आयो भने त कस्तो मेन्टेन रहेछ भनेर थाहा पाउँछन् नि त। अनि यो सानो सानो अब यही सडक चाहिँ नि हल्का फोहोर भयो भने हल्का हुन्छ नि, ऱ्यापरहरू यताउता फ्यालेको छ भने कस्तो फोहोर देखिन्छ नि त, तर त्यो सानो सानो कुराले पनि एकदमै ठुलो इम्प्याक्ट पार्छ नि त। अनि त्यही कारणले राम्रो हो भनेर लाग्छ मलाई चाहिँ।
अहिले एकदम राम्रो छ, सहरमा एकदम सुगन्ध छ, दुर्गन्ध सबै हराएर छ। यस्तो नेता हाम्रो पालाभरि यो नेपालको लागि सबै दिन यस्तो नेता बसिरहोस्। बालेनजी नहुँदा पनि अर्को पनि यस्तै भएर आओस् होइन। त्यसो हुनाले हामी धेरै खुसी छौँ, धेरै रमाएका छौँ। बालेनजीको काम देखेर धेरै हामीलाई उत्साह बढिरहेको छ। धेरै खुसी छु, धेरै धेरै खुसी, धेरै धेरै खुसी। यदि काम गरेकोमा ठुलो धर्म उहाँलाई पनि एउटा नाम कमाएर चाहिँ बस्नुभयो। जे भए पनि हाम्रो तराईको दाजुभाइले काठमाडौँमा आएर यत्रो काम गर्नु भनेको ठुलो काम हो। यी पुराना पार्टीले काम गर्न नदिएको, खालि अगाडि गरेको घोटाला निस्किन्छ भनेर कुनै काम गर्न नदिएको, अहिले अगाडिको दोषदेखि निस्किन्छ भनेर, नत्र भनेदेखि काम गर्न दिन्थे होलान्। तर ठुल्ठुला पार्टी भन्ने बदमास भइरहेका छन्।
मेयर बालेन शाहको राम्रा र उत्कृष्ट काम र एक्सनहरूले गर्दा पछिल्लो समय काठमाडौँ महानगरपालिकाको समेत मुहार आफै फेरिन थालेको जनताहरूले समेत महसुस गर्न थालेका छन् र प्रतिक्रिया समेत दिन थालेका छन्। अहिले तपाईँले देखिरहनु भएको यो काठमाडौँलाई चम्किलो, सुन्दर र चिरचट्ट बनाउनका लागि मेयर बालेन शाहको भूमिका अत्यन्त धेरै महत्त्वपूर्ण रहेको छ। साथमा अन्य व्यक्ति विशेष गरेर काठमाडौँ महानगरपालिकाको समेत उत्कृष्ट योगदान रहेको सबैजनाले बताइरहेका छन्। एकपछि अर्को राम्रो काम गर्ने क्रममा पछिल्लो समय काठमाडौँ महानगरपालिकाको विकास र चमत्कारले गर्दा जनताहरूमा समेत आशा जाग्न थालेको छ। अब तपाईँ हामी सबैजना मिलेर मेयर बालेन शाह र अन्य व्यक्तिहरूलाई जसले राम्रो काम गर्नुहुन्छ उहाँहरू सबैजनालाई सपोर्ट र साथ दिनका लागि सबैजना निश्चिन्त भएर लागे हुन्छ। एकपछि अर्को राम्रो काम र उत्कृष्ट कामले गर्दा जनताको मन जित्न सफल भएको काठमाडौँ महानगरपालिकाले अब काठमाडौँ महानगरपालिका जस्तै अन्य महानगर र स्थानीय तह समेत हुनुपर्छ भन्ने उदाहरण चाहिँ दिन थालेको छ, जसले गर्दा तपाईँ हामी सबैजना खुसी हुनुपर्ने एउटा स्थिति समेत आएको छ। तपाईँ हामी सबैजना मिलेर एकपछि अर्को राम्रो कामको साथ र सपोर्ट गर्न जरुरी रहेको छ। त्यसैले गर्दा एकैछिन आउनुहोस्, काठमाडौँ महानगरपालिकाको थप हौसलालाई उत्कृष्ट बनाउन र अझ थप ऊर्जाशील बनाउनका लागि मेयर बालेन शाह र अन्य व्यक्तिहरूलाई हौसला बढाउनका लागि भए पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथमा भिडियो कस्तो लागिरहेको छ र यस्ता राम्रा कामहरू तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ है। कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। महानगरपालिकाका राम्रा कामहरूले गर्दा पछिल्लो समय धेरै स्थानीय तह र अन्य राजनीतिमा नयाँ रूपमा केही गर्छौँ भन्ने व्यक्तिहरूमा समेत थप ऊर्जा मिल्न थालेको छ। उहाँहरू पनि अब विकास गर्न र समृद्ध देश नेपाल बनाउनका लागि अब सबैजना जुनसुकै फिल्डमा भए पनि अगाडि आउन तयार भएर बसेका छन्।
अब हाम्रो देशमा हैन यस्तो युवाहरूले गर्ने काम चाहिँ नि छैन हैन, पुरानै मान्छेहरूले चाहिँ नि फेरि इलेक्सनमा आएर केही त्यस्तो इम्प्याक्टफुल चेन्ज ल्याएको छैनन् हैन। तर बालेनले चाहिँ नि हल्का युवाहरूलाई आशा दिएको छ हैन कि नेपालमा पनि केही गर्न सकिन्छ भनेर। अनि एकदमै ऱ्यापिड डेभलपमेन्ट गरिरहेछ धेरै मान्छेहरूले, अरू पुरानो पुरानो क्यान्डिडेटहरूले धेरै वर्षमा गर्न नसकेको कुरा चाहिँ एक वर्षमै गर्न सक्नु भएको छ हैन। अनि हल्का कन्ट्रोभर्सियल त होला उहाँहरूले गर्ने एक्सनहरू हैन, तर त्यो भनेको त उहाँले नराम्रोलाई एकदमै रद्द गरेर राम्रोलाई नै ल्याउन खोज्नु भएको हो नि त।
अनि त्यो वार्निङहरू दिएर नै गर्नुभएको नि त त्यो एक्सन्सहरू त, त्यही कारणले मलाई राम्रै लाग्छ।
अब धेरै परिवर्तन भयो भनिरहेछन् होइन, अहिले भर्खर देख्नु फुलमा पानी पनि लगाइरहनु भएको छ दिनभरि काम। यहाँ अगाडि देख्नु भने कलर भइरहेछ साइडमा होइन, यो कामहरूलाई चाहिँ कसरी लिनु भएको छ?
यो काम भनेको अब यो हेर्दाखेरि त हामीलाई सानो सानो लाग्ला होइन, तर अब यहाँबाट कोही टुरिस्टहरू आयो भने त कस्तो मेन्टेन रहेछ भनेर थाहा पाउँछन् नि त। अनि यो सानो सानो अब यही सडक चाहिँ नि हल्का फोहोर भयो भने हल्का हुन्छ नि, ऱ्यापरहरू यताउता फालेको छ भने कस्तो फोहोर देखिन्छ नि त, तर त्यो सानो सानो कुराले पनि एकदमै ठुलो इम्प्याक्ट पार्छ नि त। अनि त्यही कारणले राम्रो हो भनेर लाग्छ मलाई चाहिँ।
के के परिवर्तन भयो जस्तो लाग्छ काठमाडौँमा? तपाईँ त यहीँको हुनुहुँदो रहेछ।
सफा सफाइ छ, अनि यो यिनीहरू पनि पेन्ट गरेका छन्, अनि सडक पनि हल्का म्यानेज छ, त्यही हो।
अब चाहिँ के गर्दैदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब के भन्नु,
जस विकास हुनु पर्यो काठमाडौँ होइन, सुन्दर हुनु पर्यो।
हो। अनि यो बाटो ट्राफिकको चाहिँ नि हल्का बढी म्यानेज गर्नुपर्छ। यहाँ अघि पनि हामी आउँदाखेरि जाम भएको थियो होइन, अनि त्यो भइहाल्यो। अनि अरू त गर्दै नै हुनुहुन्छ।
राम्रो लाग्यो। यहाँभन्दा अगाडि कसैले यो काम गर्न सकेको थिएन है। अब अहिले बालनजीले यो सबैतिर मिलाउनु भयो, धेरै धन्यवाद छ भन्ने।
हो। कति वर्ष पुग्नुभयो?
77।
77 वर्ष पुग्नुभयो। अब योभन्दा पहिला यस्ता मान्छेहरू, यस्ता नेताहरू देख्नुभयो कि भएन? धेरै वर्ष पुग्नु भएको छ।
यहाँभन्दा अघि त एउटा नेता पनि यस्तो भेट्टा छैन, एउटा पनि भेट्टा छैन।
हो, हजुर।
बालन जस्तो नेता फोहोर गनाएर यो सहरै गनाएर यहाँबाट कहिले उठ्नु जस्तो भएको थियो। अहिले बालनजीले सब सफा गरिदिनु भयो। अहिले एकदम राम्रो छ, सहरमा एकदम सुगन्ध छ, दुर्गन्ध सबै हराएर छ। यस्तो नेता हाम्रो पालाभरि यो नेपालको लागि सबै दिन यस्तो नेता बसिरहोस्। बालनजी नहुँदा पनि अर्को पनि यस्तै भएर आओस् होइन। त्यसो हुनाले हामी धेरै खुसी छौँ, धेरै रमाएका छौँ। बालनजीको काम देखेर धेरै हामीलाई उत्साह बढिरहेछ, खुसी लागिरहेछ,
खुसी लागिरहेछ होइन, काम भइरहेको छ। वर्षौँदेखि नभएको विकासहरू चाहिँ यति बेला काठमाडौँमा भइरहेछ होइन।
भइरहेछ। वर्षौँदेखि नभएको विकास बालनजीले गरिरहनु भएको छ। फेरि पनि बालनजीले नि जित्नुहोस् भन्ने हामीलाई पूर्ण आशा छ होइन। भन्दै मेरो यो दुई शब्द
अब यहाँ छ नि त, यहाँ राम्रो काम पनि भइरहेछ, यहाँ पार्टी पनि भइरहेछ। तपाईँहरूलाई चाहिँ, तपाईँहरू जस्ता वृद्ध बच्चाहरूलाई बस्नलाई पानी पर्दाखेरि चाहिँ ओत लाग्नलाई, घाममा ओत लाग्नलाई भइरहेको छ होइन, कतिको खुसी लाग्यो त यस्तो काम हुँदा चाहिँ?
धेरै खुसी छु, धेरै धेरै खुसी, धेरै धेरै खुसी। यदि काम गरेकोमा ठुलो धर्म उहाँलाई पनि एउटा नाम कमाएर चाहिँ बस्नुभयो। जे भए पनि हाम्रो तराईको दाजुभाइले काठमाडौँमा आएर यत्रो काम गर्नु भनेको ठुलो काम हो। त्यसैले म उहाँ हामीहरू सम्पूर्ण नेपालीहरू उहाँसित धेरै धेरै खुसी छौँ।
खुसी छ। अब कतिपय पुराना पार्टीहरूले चाहिँ यति बेला बालेनलाई काम गर्न दिइरहेका पनि छैनन् होइन, कतिको चाहिँ के कारणले नदिएको जस्तो लाग्छ तपाईँलाई?
यी पुराना पार्टीले काम गर्न नदिएको, खालि अगाडि गरेको घोटाला निस्किन्छ भनेर कुनै काम गर्न नदिएको, अहिले अगाडिको दोषदेखि निस्किन्छ भनेर, नत्र भनेदेखि काम गर्न दिन्थे होलान्। तर ठुल्ठुला पार्टी भन्ने बदमास भइरहेका छन्। एकदम काम गर्ने मान्छेको खुट्टो तानेर कसरी लडौँ भन्ने तर्क वितर्कमा छन्।
अब तपाईँ चाहिँ 70 वर्ष पुगिसक्नुभयो, वृद्ध हुनुहुन्छ होइन, के आशीर्वाद दिनुहुन्छ बालेन शाहलाई?
बालन शाहले सबै दिन यस्तै काम गर्नुहोस्, सबै दिन उहाँको दीर्घायु होस्, बिना उमेरदेखि बिच जानु नपरोस् भन्दै यही आशिष दिन्छु म।
हजुर। हस्, धन्यवाद है।